हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ म झापा जान लागेको नि त, त्यही भएर म बिहानै उठेर तयारी हुँदै थिएँ, ब्यागहरू ट्राई गर्दै थिएँ। अनि त्यहाँदेखि ब्याग चाहिँ अर्को पछाडि बोक्ने ब्याग पनि थियो र मैले त्यो ब्यागलाई चाहिँ पछाडि बोक्ने ब्यागमै हालिदिएँ। त्यसपछि रेडी भएँ अनि माथि निस्किनु पर्ने थियो नि त गाडी भएकोमा, अनि त्यही भएर रेडी भएँ। अनि रेडी भएर ब्याग बोकेर यसो ट्राई गरेँ अनि गएँ म गाडी भएकोमा। अनि अहिले चाहिँ यता बाह्रगोलाई गोदकमा आएर यहाँनिर गाडी एकछिन रोकेको थियो नि त टोइलेटहरू जानको लागि, त्यही भएर एकछिन यसो थोरै क्लिपहरू लिएँ। अनि त्यसपछि गाडी चढेर फेरि हामी गयौँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै गोदकको सुरु बाह्र गोलाइको स्टार्टिङमै छौँ। अनि यो चाहिँ अहिले चाहिँ यो सुरुको एउटा गोलाइमा आइपुग्यौँ हामी चाहिँ। अनि यस्तै गोलाइ गरेर चाहिँ जम्मा जम्मी 12वटा गोलाइ छ यहाँ चाहिँ। अनि अलिक अब धेरै गाडीको मात लाग्ने मान्छेलाई त
यहाँनिर अलिक गाह्रै पर्छ। अनि अहिले चाहिँ हामी यहाँ माथि तिनघरे भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। यो चाहिँ तिनघरे भन्ने ठाउँको दृश्य हो। यहाँदेखि चाहिँ फिकल हामी पुग्न धेरै टाइम लाग्दैन। अनि मैले यहाँनिर थोरै थोरै क्लिपहरू देखाएँ तपाईँहरूलाई तिनघरे भन्ने ठाउँको। अनि त्यसपछि हामी गयौँ। अहिले चाहिँ हामी फिकल पुग्नै लाग्दाखेरि यता फिकलमै रहेको चाहिँ कर्फोक मावि भन्ने स्कुललाई मैले थोरै देखाएँ। अनि त्यसपछि इलाममा चाहिँ अलिकति यस्तै लेक साइड पर्छ नि त, धेरै धुप्पी सल्लाहहरू पाउँछ। त्यस्तो धेरै लेक साइड पनि होइन, तर लेकै पर्छ। त्यही भएर यहाँ चाहिँ अलिकति जाडो पनि हुन्छ, धुप्पी सल्लाह जस्ता रुखहरू पाउँछ यहाँ चाहिँ। अनि मैले यसरी क्लिपहरू लिँदै जाँदै थिएँ, बाटोमा राम्रो राम्रो फुलहरू पनि देखेँ, क्लिपहरू पनि लिएँ। अब चाहिँ हामी साथीहरू फिकल बजार पुग्नै लाग्यौँ। यो चाहिँ फिकल बजार पुग्नुभन्दा अगाडिको दृश्य हो। अनि साथीहरू अहिले चाहिँ हामी फिकल बजार आइपुग्यौँ। फिकल बजारमा चाहिँ प्रायः जसो सटरहरू बन्द थियो, आज बिहानै भएर होला। अनि हामी चाहिँ फिकलदेखि यता कन्यामतर्फ लाग्यौँ। यो चाहिँ कन्याम पुग्नुभन्दा अगाडिको दृश्यहरू हो, कस्तो राम्रो देखेको थियो। अनि मैले चाहिँ थोरै थोरै भिडियो क्लिपहरू लिँदै गएँ। अनि अहिले चाहिँ हामी कन्याम आइपुग्यौँ। कन्याममा चाहिँ यस्तो थियो, बिहानै पर्यटकहरू आउनुभएको रहेछ। त्यहाँ घुम्न आउने मान्छेहरू कोही फोटो खिच्नु हुँदै थियो, कोही घोडा चढ्नु हुँदै थियो, कोही ड्रेस लाएर घुम्नु हुँदै थियो। कस्तो रमाइलो देखेको थियो। अनि मलाई पनि कस्तो निस्केर घुम्नु मन लागिरहेको थियो, तर पनि मैले यहीँ भिडियोमा क्लिपहरू लिएर यस्तो आनन्द लिइरहेको थिएँ, रमाइलो महसुस गर्दै भिडियो क्लिपहरू लिँदै थिएँ। अनि यहाँ चाहिँ यो भित्तापट्टि रहेको घुम्तीहरूमा चाहिँ इलामको विभिन्न कोसेलीहरू पाउँछ। अनि खाजा खाने घुम्तीहरू हो यिनीहरू चाहिँ। अनि यहाँ चाहिँ विभिन्न कल्चरको ड्रेसहरू लाएर फोटो खिच्नको लागि चाहिँ हामीले यहाँ ड्रेसहरू पनि पाउँछ। यहाँ भित्ताको घुम्तीहरूतिर चाहिँ विभिन्न। अहिले हामी चाहिँ कन्यामदेखि तलतिरको हरकटे भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ विभिन्न सागसब्जीहरू, हरियो सागसब्जीहरू पाइन्छ। यहाँदेखि चाहिँ विशेष गरेर तराई जाने मान्छेहरूले चाहिँ कोसेलीको रूपमा सागसब्जीहरू लाने अनि विभिन्न कोसेलीहरू, इलामेली कोसेली लाने चलन छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै झापा प्रवेश गरिसकेको छौँ। हामी चाराली पुग्न लागिसक्यौँ अहिले चाहिँ। अनि मैले थोरै थोरै यहाँनिर क्लिपहरू देखाउँदैछु तपाईँहरूलाई। अनि हामी चाहिँ अहिले ठ्याक्कै चाराली आइपुगेको छौँ। अनि मैले यहाँ चाहिँ दाइले गाडी रोकिराख्नु भएको थियो, अनि मैले थोरै क्लिप पनि देखाइहालेँ तपाईँहरूलाई। अब त्यसपछि हामी चाहिँ यहाँदेखि बिर्तामोडतर्फ लाग्छौँ साथीहरू। विशेष गरेर तराईतिरको बाटोहरू चाहिँ सबै बाटोहरू अहिले निर्माण कार्य भइरहेको हुँदाखेरि चाहिँ धुलोले यात्रुहरूलाई चाहिँ यात्रा गर्न एकदमै कठिन भइरहेको थियो। तर पनि के गर्नु साथीहरू, काम परेपछि जानै पर्यो। अनि साथीहरू अहिले चाहिँ म यहाँ माइधारमा आइसकेको छु। तपाईँहरूलाई म एकैचोटि दमक गएर भेट्छु है त। हेलो गर न, हेलो। हामी चाहिँ दमक बजार आइसकेको छौँ। अहिले चाहिँ यहाँ सपिङ गर्दै हिँड्दैछौँ है। साथीहरू पछाडि आउँदैछन्। सपिङ मेरो दमकको।
त्यो है तल। हामी अहिले यहाँ के भन्छ शङ्करधार चोकमा छौँ। हामी आज भरे बेलुका चाहिँ दमकमा भइरहेको आदिवासी जनजाति महोत्सवको विशेष लागेको चाइना बजारमा पनि जानेछौँ। म तपाईँहरूलाई थोरै थोरै देखाउने छु भरे चाइना बजार। आज कन्सर्ट पनि हुन्छ हुन चाहिँ बेलुका, तर हामी कन्सर्ट चाहिँ नजाने, किनभने हामीलाई हेर्नु मन लागेको मान्छेहरू आएको छैन नि त आज।
अनि साथीहरू अहिले चाहिँ यहाँनिर माईधारमा आइसकेको छु। अब म दमक गएर एकैचोटि आउँछु।
हामी यहाँ धागो किन्नु जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ यहाँ धागो किन्नु आएको। यहाँ कलर हेर्नुपर्छ,
यो त डोलो खालको लानुपर्छ कि यस्तो खालको लानुपर्छ कि?
यस्तै हौ।
अनि डोलो पार्नुपर्छ नि आफै। ए आफै डोलो पार्नुपर्छ?
तर यहाँ
चाइना बजार।
हामी चाहिँ धागो किनेर पनि आइसक्यौँ गाइज। अहिले यहाँनिर सामानहरू किनेर
हजुर
नजाने हो बाजे, म त बाजेलाई पनि निकालिदिन्छु। अब हामी नजाने भन्दैछौँ, हामी अब हिँडेरै जाने भनेको बाजेले जाउँ कि जाउँ भनेर हामीलाई यहाँ। हामी चाहिँ अहिले यहाँनिर दमकको बजारमा चाहिँ फेन किन्न आएको। फेन चाहिँ यहाँ साइज साइजको छ है, सानो ठुलो आम्मम। यो त आफ्नो पर्सनल होला बोकेर हिँड्ने नि।
विद्यालय भर्नादेखि एसईई नतिजासम्म प्रभावित हुने जोखिम।
यता देखा त,
कहाँ छ हौ यस्तो चाहिँ?
त्यो यस्तो सानो हुन्छ नि, बोकेर बसिरहेको हुन्छ त ड्राइभरहरूले। त्यो यही हो। अलिकति मेप ल ठ्याङ अलिकति
र 19 वर्ष मुनिको क्रिकेटमा नेपाल अफगानिस्तानसँग 1 रनले पराजित। नेपाल सुपर लिग फुटबलमा झापा र चितवन खेल्दै आइपिएल क्रिकेटमा हैदराबाद र गुजरात।
यो मेरो साथीलाई चाहिँ फेन नभएर बेलुकाभरि निन्द्रा लागेको छैन अरे, त्यही भएर
आवास कर्जा।
फेन किन्न आएको। फेन ल्याइसक्यौँ। आज चाहिँ आनन्दको साथ निन्द्रा लाग्ने पर्यो आशिकालाई। यहाँ चाहिँ फेनकै यत्रो रासमा एउटा फेन मात्र यो लगेर गयौँ। चाइना बजार जाँदैछौँ साथीहरू, भरे के के सपिङ गरेर आउँछौँ, हामी देखाउँछौँ है तपाईँहरूलाई।
गाडी देखाउँछु।
यो चाहिँ दमक बजारको खै कुन ठाउँमा छौँ हामी? हाटखोला छेउ नि, हाटखोला छेउमा छौँ अहिले हामी चाहिँ यहाँ।
आजकल यस्तो झोला किन्न, यस्तो प्लास्टिकवाला ठुलो छैन।
आइज लु रमाएर आइज लु।
देखा देखा
आज त आनन्द निन्द्रा लाग्ने पऱ्यो बेडमा छेउमा हावा खाँदै। ल अब गएकै साथीहरू, हामी चाहिँ यहाँ चाइना बजार आइसकेको छौँ। चाइना बजार चाहिँ यहाँ दमकको हनुमान मन्दिरदेखि कहाँसम्म पो है, तल हाट ए पशु हाटसम्म लागेको छ है। यहाँनिर देख्न सक्नुहुन्छ बोर्ड, आदिवासी जनजाति संस्कृति महोत्सव 2081-82 लागिरहेको रहेछ यो।
आदिवासी।
हेर्नुहोस् साथीहरू, यो चाहिँ चाइना बजार अरे।
म यो फेन बेच्छु होला यहाँ।
आज हामी चाइना बजारमा फेन बेचिराख्नु पनि सक्छौँ है। फेन बोकेर हिँड्दैछौँ, भरे आउँदाखेरि पसल बन्द भएको हुन्छ नि त, त्यही भएर फेन चाहिँ किनेरै बोकेर हिँडेको। हेर्नुहोस् है साथीहरू, यहाँ कत्रो भिड छ भने नि यहाँ प्रत्येक उयसमा चाहिँ यहाँ पसलहरू खालखाले सामानहरू राख्नुभएको छ, जुत्ता चप्पल लुगा कपडा सबै छ, यहाँ भिड छ। साथीहरू हामी चाहिँ अहिले यहाँ सस्तो बजारमा आएर आइसक्रिम चाहिँ महँगोकै खाएर आउँदैछौँ है। आउन चाहिँ फेरि अरू सामानहरू मात्रै सस्तो अरे, यस्तो खानेकुरा त फेरि महँगै छ नि फेरि। हामीले तर केही पनि किनेनौँ सस्तो बजारमा आएर पनि। फेन त त्यो महँगै किनेको। अनि आएर अब हामी चाहिँ रुम फर्किँदैछौँ।
आज त कति मान्छेलाई खोजेको थियो।
आइसक्रिम पनि सस्तोमा पाउँछ भनेर सोधेको, पाउँदैन अरे आइसक्रिम त। अब यो बजारको चाहिँ समाप्ति यहीँदेखि हुन्छ है, यहाँभन्दा माथि चाहिँ छैन। गाह्रो छ नि, कोही कोही फेन बोकेर तँलाई बोक्नु सघाउँछु ल एकछिन है।
आज बजार डोलियो फेनले।
गाइज हामीहरू अहिले चाहिँ इलामको चाइना, ए इलाम होइन हौ, दमकको चाइना बजार पनि घुमेर आइसक्यौँ।
दमक
अनि तर हामीलाई चाहिँ त्यति उचित लागेन त्यो बजार चाहिँ के भन्नु र, अब आइसक्रिम मात्रै खाएर आयो, यसो हेऱ्यो, भ्रमण गरियो, राम्रै रहेछ छनु चाहिँ फेरि, तर
साथीलाई चाहिँ पठाएको भने भिड थियो, हामीलाई त गर्मी भएर बस्नै सकेन।
दाम अनुसारकै मालहरू पनि रहेछ, त्यही भएर अलिक ठिक लागेन। 100 रुपियाँको त के नै आउँछ होला र। अनि अब हाम्रो यो के भन्छ आजको हाम्रो यो भिडियो भ्लगलाई चाहिँ यहीँनिर हामी इन्ड गर्न चाहन्छौँ। Bye bye guys, please like
Bye bye, फेरि भेट्छौँला।
comment, share, subscribe गर्न नभुलिदिनु होला। Bye bye bye.